नमस्ते नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ ब्लगमा। म चाहिँ आज ड्याम साइडतिर माछा मार्नलाई आएको। सधैँ अब के गर्नु, घर बस्दा पनि होइन झ्याउ लाग्छ, अनि यसो त्यही भएर खानासाना खाएर आज चाहिँ यसो फेरि ल्याउ लिएर बुढा अगाडि गइसक्नुभयो, जाँदैछु। अब यहाँनिर आइसकेको छु होइन। आज चाहिँ आमा म भएर आएको होइन। यहाँ आमाले लेउ भेट्दै हुनुहुन्छ। हाम्रो त सबै परिवारै माछा मार्नलाई हिँड्छौँ होइन, घर बसेर के गर्नु। ल आमाले चाहिँ अब यहाँ हान्दै हुनुहुन्छ। तर अघि आमाले त लगभग दुईवटा फुस्काइसक्यो हो। अब के गर्नु, फुस्केको माछा अब है। माछा मार्नलाई जे होस् सिपालु हुनुहुन्छ आमा पनि। ल यहाँनिर चाहिँ ल हात धौ, हात हटेले। माछा मार्ने त आमा मामा आज त झन् पालैभरि छन् झन् है। र चाहिँ आमाले माछा पार्दै हुनुहुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ, माछा निकाल्दै हुनुहुन्छ है आमाले। ठिक्कको रहेछ, ठुलै छ हौ। सक्नुहुन्छ ल आमाले माछा निकाल्दै हुनुहुन्छ। अलि यताबाट ल्याऊ कि भ्यात्त तानिदिने हो कि तान्दै उचालेर फाल्देऊ। ए यहाँ चाहिँ आमाले पारेको ल। यस, यो पनि साइजकै छ हौ। यहाँ टोपी लाएर मास्क लाएर यहाँ होइन। ल आउनु फुस्काउनु। यो पनि राम्रै साइज छ। यसले बल्ल क्वाप्पै खाएर रहेछ आमा। अँ क्वाप्पै खा। ल
फुस्काउनु त मै त हो।
ल ल ल अब झोलामा राखिहाल्नु। तर आज आमाले चाहिँ बेसी पारेको होइन, अघिको दुइटा ठुल्ठुलो फुस्कीको। के भयो? इन्डिकेटर माथि आज। त्यसलाई डाउन गर ल। ठुलो छ नि त फुच्ची हो। ल हेर यहाँ।
देख्यो कान्छा?
ल जा अब पानीमा।
देख्यो नि कान्छा? यत्रो 800 ग्राम।
ल फेरि यहाँ आमाले लेउ भेट्दै हुनुहुन्छ यहाँनिर लेउ। ल आमा ल फेरि हान ल। यहाँ चाहिँ फेरि आमाले हान्न जाँदै हुनुहुन्छ ल। ल भइगयो भइगयो। के हो हाम्रो रड त छुँदै छुन्न त, टुप्पा मिलेन के हो, मिलिगयो फेरि। बटरी हर बटरी होला खै, यता ल्याउ त। कता बटरी छ है यो? प है यहाँबाट फुस्के ऊ भएर रहेछ क्या। ल प है ल्याउ कान्छा, यसलाई यहाँबाट यसरी गर, यता बिचलाई बिस्तारै है। ल ल ल निकाल, तान क्या छिटो। ल अब यहाँ रेडी। ल ल हान्देऊ अब। ल त्यहीँ नजिकै पर्छ हौ। लुजा गइगयो। फेरि पनि माछा परिगयो ल यहाँ।
बोतल घच्काएन आज?
घच्काएन कि
छ छ छ, ठुलै छ, उतै उतै लैरहेछ।
यहाँ सानो छ कि
सानो भए पनि के भएर
जत्रो भए पनि झिक न पहिला।
यतै आइरह कुदी कुदी
ए उस होला यो।
कुदी कुदी आहा
घाँस कहाँ उसो हो कि तिर्पे त होइन जस्तो छ।
कुदी तिलपे होला हौ यहीँ त्यस।
झारमा जान्छ है, झारमा।
खै कता गयो हजुर?
रहु जस्तो लागिरहेको मलाई त।
होइन, तिर्पे हो।
तिर्पे नै हो।
तिलपे हो।
दबाई हुन्छ यो त टक्क राख्नुपर्छ।
यहाँ माछा निकाल्ने ठाउँै अप्ठ्यारो के।
लौ राख बोल्छु।
ए तिर्पे नै रहेछ
ठुलै छ के। त्यसको टाउको उचालेर बल्ल ले। लु लु आयो आयो, ठुलै छ क्या?
ठिकै छ।
साइज के रहेछ?
बरु पार्कीले निकाल्यो बरु।
साइज के छ हौ?
पार्कीले निकाल्यो बरु।
अलि यता माथि आउनु, मुख च्यातिन लागिसक्यो
अलि यता ल्याउनु, च्यातिन लगाइसक्यो मुख।
कस्तो नछटपटाएको त।
यो त यस्तै शान्त उसमा निकाल्नु। ल ल
नि होइन त, एकछिन हल्ल्या भए यो माछा स्योर फुसिन्छ।
स्योर फुस्कन्थ्यो उता जा।
ठिकै भयो ल।
ल ठिकै भयो। यहीँ
खिच्नुभयो?
एक पाउको।
एक पाउको त छ, एक पाउबाट बेसी छ होला।
एक पाउ छैन, एक पाउ।
ल ल
होइन
एक पाउ
पार्कीले तान्यो,
पार्कीले काम गर्यो होइन।
पार्कीले चाहिँ काम गर्यो क्या आज।
पार्कीले काम गर्यो। ल
4 किलो काम गर्यो।
सार्कीले।
अर्को गोला, अब फेरि अर्को गोला हान्छौँ हामीले। यहाँ चाहिँ दाना भर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ अब रेडी भइगयो दाना बम। सबै अङ्गुरै अङ्गुरै हानेको र
अघि नै यस्तै हालिदिएको मैले,
अङ्गुरलाई क्वाप्प खाएको छ क्या
अघि नै सेम यस्तै हालिदिएको कि मैले।
है। देखाउनु त यता। ल यहाँ हेर्न सक्नुहुन्छ होइन, यस्तो गोला।
ए झुप्पा।
ए यो चाहिँ जुप्पा यस्तरी। लु
अब यसलाई हान्ने तरिका अलगै छ फेरि।
लु हानिदिउँ हानिदिउँ। म चाहिँ आज यता ड्यामसेटतिर खेल्न लागेको। ल हान्नुहोस् ल।
यसको हान्ने तरिका अलगै छ।
एकै ठाउँमा हाने नि हुन्छ नजिक,
अब सोझा है, फेरि अर्को 5 केजीको आइज।
भन्न सकिन्न तालमा त अब। यस गइगयो।
कहाँ अड्क्यो यार यहाँ,
ठिकै छ ठिकै छ, त्यत्तिकै उसमा।
कहाँ अड्क्यो?
अब यसलाई एकछिन राख्छौँ वेटिङमा। अहिले जस्तो हराएर राख्नु
उता रड डुबायो ल फेरि।
लुगाउन। हे यिनीहरू चाहिँ फेरि चुपचाप छ यिनीहरू फेरि। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चाहिँ चुपचाप छ, एउटा फेरि उता साइडनिर थापिरहेको छु मैले। चारो चाहिँ आज होइन थरी थरी लिएको मैले। यहाँ गडौला छ, यहाँ लेउ छ, उता दाना चाहिँ आज होइन। यो चाहिँ दानामा पार्कीमा परिरहेको आजको माछा।
मैले हो पारेको, मैले।
यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो छ, लगभग आधा केजी नै छ होला हौ, वेटी छ। यहाँ हेर्न सक्नुहुन्छ। अलिक खै यता तल यहाँ ल ओहो हो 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 हो। ल आज चाहिँ बल्ल बल्ल भरिगयो।
निस्किन्न अब यो त।
बोतलै उडाइदिएको कि पुरा
गाजाले मछली मेरी धरिया, अब त बस्नै पाएको छैन कि।
दानामा है। यहाँ चाहिँ
ल ऊ त रड त लग्यो नि त, लग्यो नि त
लैजाला फेरि त्यसलाई पनि।
ल
ओहो कति बोतल दुगुराइदिएको, कता गयो त बोतल?
कहाँ राख्यौ तिमीले त्यो पार्की?
माछाको चक्करमा होइन बोतल यता उडाए।
ऊ
यहाँ हेर्न सक्नुहुन्छ बोतल यता उडाइदिएको मैले, यहाँनिर निकालेको होइन। एकदम अप्ठ्यारो छ ठाउँ
खै
र है।
ए आधा केजीको छ।
ल आधा केजी लगभग। ऊ यहाँ थैलोमा राख्नु,
कताको फेरि? ल सुरु भयो, सुरु भयो।
थैलोमा सुरु। तर यताको अघि होइन, यहाँ यताको पनि दुइटा फुस्की गयो क्या अघि। यहाँनिर पनि परेको हो आज माछा, तर दुइटा चाहिँ फुस्की गयो क्या। ल त्यसलाई राख्नु नानीहरूलाई हेर्नु।
ल
अब हजुर यसलाई पानीमा
छप्ला
पहिला यसलाई हान्नु नि त, यसलाई अहिले त्यसलाई छोडिदिनु। अहिले त्यो त भइहाल्छ नि, पहिला यसलाई बेर्नु।
तपाईँ।
माछा ल पानीमा राख्नु त। धेरै बेर पछाडि वेटिङमा परेको ल आज चाहिँ। लगभग 1 घन्टा पछाडि नै परेको होइन। ल यहाँ पानीमा राख्ने अब। बसिरहेको छु, तर आज चाहिँ होइन बेसी घाम लागेको भएर होइन मैले चाहिँ आफ्नो फेसलाई चाहिँ सेफ्टी गरेर यस्तरी बसिरहेको छु। घाम चाहिँ बेसी भएको भएर होइन। र आज माछा पनि परेको होइन। यता ड्याम साइडतिर आएको हामी पार्नको लागि। अब त्यता हान अनि अर्को साइडतिर चेन्ज गर्नु पर्यो। यस्तरी सेफ भएर बसेको पुरा डढ्छ नि त घाममा हिँड्ने भने। उतै लैजाऊ काँडे अरे। यता कमन क्र्याबको बच्चा रहेछ। कमन क्र्याबको हो क्या यो। चाहिँ अहिले घर आइसकेको छु होइन। आजको माछा चाहिँ हेर्न सक्नुहुन्छ। आजको माछा यहाँनिर चाहिँ यति परिसक्यो। अब चाहिँ म यसलाई सफा गरेर लगभग आधा केजीबाट माथि नै छ। अनि यता बाम पनि लु यहाँ फुच्चे यहाँ बाम पनि परिरहेछ हो, कता गएको हो बाम। ल आजको माछा चाहिँ यही हो। माछै माछा थुप्रिरहेछ हो यहाँ।